यसका बाउको हिरणमा पानी नआएर यस्ता मकै नि ठाडै सुके, खुर्सानी नि ठाडै सुके। कहाँ कहाँ गएर झिक्रा ल्याएर काँक्रालाई थाक्रा हालेको, अब काँक्रै मरे, अब ती थाक्रा के गर्ने? त्यही नि सासरा हुन्छ लास लाग्छ भने जस्तो बर्खाको बेला लाएका जालजुङ्गो आस लाग्छ। अब यो अहिले हालिदिन पर्ला। कति गर्मी भयो आमामा, मर्ने जस्तो।
मम्मी।
के हो भनेको, कति टाँसेको झिझो लाग्ने। उता जा, उता बस्छ छट छन्न। ए छोरी कति टाँसिन्छस्, म त भुतालिदिउँ जस्तो पो हुन्छ। थाकेर आहा यहाँ घाम भएर मर्ने जस्तो भयो। टाँसेको टाँसे पानीले त बरु जा तिर्खाला।
आस।
जतिखेर सुकै टाँस्सा टाँस्सा राखेको राख्ने हो यहाँ, घामले यहाँ मर्ने जस्तो भयो पोलेर। होमवर्क सकिस्? कति गर्मी भएको छ, पानी नि कति चिसो रहेछ, फेरि दाँतमा लाग्छ, दाँत दुखेछ। त्यो चिसोमा नराख्दा अलि उता राख्छ, अहिले पछि हामीलाई एकछिनमा दाँतमा लाग्यो कति नराम्रोसँग।
आस।
फेरि यहीँ ल प्याक्कै पर्न आयो के। यहाँ नि यत्रो ठाउँ छ त छोरी, यता आएर बस्न अलि टाढा छोइएरै बस्नुपर्छ। गर्मी भयो के मम्मीलाई?
आस।
यो किन यो जामा लाएर बसेको, गर्मी भएन? खुल्ला लुगा लाएर बस्न घर बस्दा त के हो? यसो यताउति हिँड्दा लाउन हुन्छ, यताउति हिँड्दाखेरि लाउन गतिलो केही निकालिदिने, माग्नेको छोराछोरी जस्तो भएर हिँड्छे, घर बस्दा फेरि नयाँ लुगा जति जम्मै लाएर फटाल्ने भई के गर्ने? कति थकै लाएर मर्ने जस्तो भयो, के भयो यस्तो भइछ। आया बक्सी लाउँछन् कि, कति थकै लाग्यो नि आमा। बरु उतो ऐ मम्मीले ल्याएको उतो थाक्रा त्यहाँ भयो, उता अलि उतापट्टि ठडाइ त त्यहाँ अहिले अल्झेर तैँले लड्छेस् फेरि। जा ठाडो बनाएर राख, अहिले उता गोठतिर लग्ने हो। अलि सानसाना घेरौलाका जाल उम्रेछन्, अब त्यसलाई लगेर यसो ठडाइदिन पर्ला, त्यही नि फल्छ कि।
मम्मी, बाबाको नाम के हो?
किन चाहियो तँलाई?
सरले भन्नुभएको थियो।
बाबाको नाम नि सुनिता भयो, मम्मीको नाम नि सुनिता हो, मेरो त बाबा साबा छैन भन्दै के हो? जति ठुली फेरि किन यहीँ आएर पल्टिन्छ? मलाई घाम भयो कि भर्खरै कामबाट थाकेर आएको म, जान भित्र गएर सुत्कै, मलाई घाम भयो, उता जा।
म तपाईँसँगै सुत्छु क्या।
हैरान नपार्के मलाई छोरी, कस्तो एकछिन सुख दिने क्या। त्यत्रो जङ्गल पुगेर आएँ, उ गरेँ, अब आएर एकछिन यहाँ हावा चलेर रहेछ, यहाँ एकछिन सुत्छु भन्दा यस्तो गर्छ। उता जा त छिटो जा, भित्र गएर सुतै जा
नसुत्ने क्या, तपाईँसँगै सुत्ने हो क्या।
बस। त्यसो भए यहाँ अलग्ग लाएर चुप्पै लाएर बस, यहाँ मलाई नझिझ है, म थाकेछु म यहाँ। टाँसिन नआइज के मसँग, जिस्के जस्तो गर्छ घरिघरि, झिझो लाग्छ म त। एकछिन उ गरौँ भन्दा एकातिर कामको टेन्सन छ, यसको त छुट्टी हुन भन्दा बरु छुट्टी नभए हुन्थ्यो भने जस्तो लाग्छ कि म त। स्कुलै पठाइदिन पाए आनन्दै हुन्छ। अब शनिबार नि स्कुल पठाइदिन्छु त म तँलाई,
अनि शनिबार स्कुल लाग्दैन,
नलागे भने ट्युसन लाएर हालिदिन्छु म त,
अनि ट्युसनै हुँदैन शनिबार,
हालिदिन्छु नि म, पढाइदिए अरूलाई ट्युसन भन्छु नि।
हुँदैन ट्युसन,
हुँदैन जानिसेस बढी बढी बोल्न नुहाइ धोइ केही गरी छैन, आफै कपाल नुहाइ धोइ गर्न सक्दिनँ सब यत्रो बुढो भएर नि।
हुँदैन ट्युसन। अनि स्याम्पू खोइ त?
स्याम्पू भित्र हेर्न पर्यो नि कहाँ राखेछ भनेर।
अनि नभेट्ने ठाउँमा राखिएपछि त
अरू जम्मै कुरा कति जान्ने हुन्छ, म भी स्याम्पू कहाँ म नुहाउँछु भन्न सकिन सकी बिहानै
मैले बिर्सेको
बिर्सिन्छस्। जा त्यहाँ तहतामा छ, निकालेर नुहाइ जा।
हुन्छ।
हैरान पार्छ यसले पनि, के गर्ने, आफू एकातिर काम गरेर थाकेर आयो, एकछिन यसो आराम गऱ्यो भनौँ आइखे टसिन्छ। झिझै लाग्छ भने टाउको दुखेर बलक बलक गरे यहाँ रुगा लाग्ने जस्तो भयो।
मम्मी छैन रहेछ स्याम्पू नै।
त्यहाँ तखतामा छैन, सिद्धै होला नि, अब पैसा पनि छैन है।
भइगयो छोड्दै, अहिले पछि म उ गरेर नुहाइदिउँला, बस अहिले पढ एकछिन, म ल्याएर नुहाइदिउँला। थियो के रे मुसाले लाग्यो कि के भयो त?
अनि मुसाले खान्छ तपाईँको लागि।
अनि मुसाले लाग्छ भनेपछि अन्त अन्त तैँले राख्न सक्दिनस्, अब म एउटीले कता कता हेर्ने हो।
तपाईँको काम छैन त्यहाँतिर मात्रै राख्ने।
तेरै काम छ नि, मेरो त के काम हुन्थ्यो? तैँले कमाएर ल्याएर मलाई खाना दिखेस्, मेरो कामै छैन।
अनि तपाईँ चाहिँ कहाँ जानु भएको नि दिउँसो चाहिँ?
कहाँ जाने नि, जङ्गल चाहिँ तँ गइदिस्, घाँस तैँले ल्याइदिस्,
खै घाँसको बारी नै छैन।
घाँसको भारी उतैबाट उता राखेर आएको नि, अहिले गोठो चापा लग्ने भनेर यहाँ घर ल्याएर क्यार्ने हो र?
अनि
धेरै मेरो कामको खोजेर नीति नगर है, तेरो थुतुनो च्यातेर कानमा पुऱ्याइदिउँला मैले। निकै बढी बढी भइसक्यो आजभोलि यो मेरो कामको खोजी नीति गर्छ।
मम्मी तपाईँलाई घामले गर्दा टाउको दुखेको होला, म मिचिदिन्छु हस्।
पर्दैन छोरी पर्दैन, तिमी बस, भयो दुखेको छैन, भयो के पर्दैन, छोडिदेऊ, टाउको दुखेको छैन, यता बस ल। जतिखेर नि मम्मीकै आडा बस्न मन लाग्ने तँलाई होइन?
अनि मम्मी गर्न अगाडि नबसिकन कसको अगाडि बस्नु
म कसको अगाडि बस्ने, कसको अगाडि बस्ने? तेरो बाउको अगाडि बस्थिस् होला के रे, तेरो बाउले छोडेर गइहाल्यो, छोडेर गयो त के भन्ने, घरबाट निकालिदियो। अब ठुली भएपछि जाने होलिस् नि, मेरै बाउसँग जान्छु भन्दै मलाई एक्लै पारेर होइन?
भन्दैन?
जान्नेस् बाउसँग?
जान्दिनँ
के थाहा लिन आएपछि लुपुक्क पर जान्छस् कि। अब तेरो बाउसँग पैसा छ, सुखले पाल्छ, मिठो मिठो खाना दिन्छन्, मसँग केही छैन, अब जतिखेर नि गाली गर्नुपर्छ, दुःख दिन्छस्,
म त जाँदिनँ जाँदिनँ
यहीँ बस्छस् अनि बाले मिठो मिठो खाना दिन्छन्, अनि त्यहीमा पल्केर जालिस् नि।
जाँदिनँ।
तँलाई मन लागेको कुरा सबै किनिदिन्छन्, साइकल साइकल के के चाहियो, म सक्दिनँ, पैसा छैन तेरो मम्मीसँग।
हेर्नु है दाइ, आज चाहिँ जसरी भए पनि भदैनीले लिएरै जानुपर्छ हामीले,
खै ल्याउन त ल्याउने नि भनेको नि, अब त्यो पनि एकदमै जब्बर छ। अब घरमा पनि अब बुवा आमालाई पनि अब केटाकेटी भएन नि, घरमा सुनसान भयो भनेर उहाँ केटाकेटीलाई नै बुढा आमा बाउलाई अब केटाकेटी खेलाउने रहर घरै सुनसान भइरहेछ।
लानुपर्छ आज जसरी भए पनि। हामी त जसरी
अब म त्यही भन त मैले तिमीलाई ल्याएको त दिदीबहिनी भएर चाहिँ कसरी हुन्छ, त्यसलाई अब बोल्न जितेर भए पनि जसरी भए पनि त्यसलाई तानेर ल्याउनु पर्यो फेरि छोरीलाई चाहिँ।
तै नामर्दा उस्तो होस् नि, अस्ति ल्याएको आएका बेला जगल्टाएर राख्न सक्नेस्? नामर्दा तेरो बुद्धि नभएकोले त गर्दाखेरि अहिले दुःख पाइरहेछस् त।
पग्न त्यहाँ मात्रै पुगोस् न, त्यसलाई कस्तो गरी जगाल ल्याएर म लिएर जान्छु। अस्ति तिमी पनि आएको थियो नि, अस्ति ल्याउनु सकेन त, आज पनि त्यही भएर म नि आएको।
अब के गर्नु त अनि, भाइ नै नामर्दा भएर छोडिदिरहेछ त। अब भदैनीलाई त जसरी पनि लानुपर्छ, भरिसक उसलाई पनि फकाउनुपर्छ। गइछ भने ठिकै छ, गइनछ भनेदेखि।
म जसरी भए पनि जगल ल्याएर भए पनि लिएर आउँछु मेरो भदैनीलाई।
ओहो यही हो घर,
ए यो घर बल्ल आइपुगेछ।
को आएको फेरि कहाँबाट?
घर यही हो।
के गरे हो भाउजू तिमीले यस्तो यस्तो के अरे भदैनीले बिजोग पारेर राख्ने?
भदैनी आऊ यता,
तिमी पो माइती आएर बस्यो बस्यो, भदैनीले घर पठाउनु पर्दैन? अस्ति दाइले लिन आउँदाखेरि किन नपठाएको?
धेरै म यहाँ आएर चर्को चर्को नगर है, तल सला रोकाइदिउँला मैले।
के को चर्को? कसलाई चाहिँ के अहिले किन मेरो भदैनीले किन नपठाएको?
किन पठाउने? तेरो नाइको सन्तान भन अब, अनि लिन आउने।
तिमी हो सन्तान भए पनि नभए पनि लिन आएको।
भदैनी आऊ, आऊ
किन जाने? मेरो छोरीले हात लाउने होइन सबलाई।
छोड मेरो भदैनी लिएर जान्छु।
जान्न जान्न, बच्चालाई के गरेको यस्तो?
के अहिलेसम्म यस्तो बिजोग पारेर एक जोर मेरो दाइले किनिदिएको
के हो? किन
हाम्रो भदैनी लानु पर्दैन।
लुगा लगाइदिएर अहिलेसम्म एक जोर लुगा फेरिदिनु सकेछ?
बिजोग पारेर राखिरहेछ, जस्तो ल्याएको छ त्यस्तै छ। अस्ति किन छोडिदिनेछ?
होइन लु लु नानीलाई चाहिँ लिएर हिँड न, उसलाई छोडिदियो अब।
धेरै चर्को चर्को नगर, जान्न कि मेरो छोरी
आऊ नानी यहाँ आऊ, आऊ। के बिजोग पारेर राखेको छस् तैँले?
जान्न भनिस् त।
तैँले सुरा दिएको छस् नानीलाई?
किन नदिने?
न स्कुल पढाएकी छस् न केही गरेकी छस्, पढ्न दिन्छु नि म फेरि।
किन पढाउन स्कुल मेरो छोरीलाई? तिमीहरूले पढाएको
अब हामी
राम्रो लुगा लगाइदिएको छ।
छोराछोरीलाई नगास नबास भएर हिँड्दाखेरि तिमीहरूले एकचोटि याद गर।
होइन होइन,
तिम्रो खुसीले हिँडेको नि
नजाने
मेरो खुसीले हिँडेको कि तिमीहरूको दाइले अर्को ल्याएर हिँडेको छ?
आइज नानी आइज, घरमा पढ्नुपर्छ, यहाँ पढ कि छैन यसले।
छोरी भदैनी सानो यी जाने आऊ,
न राम्रो लाउन खाना दिएको छ न पढ्न दिएको छ।
तिमीले दियो होइन,
घर जाने आऊ। यी बाबा आउनु भएको छ,
उसको मेरो अधिकार हो त, मेरो छोरी हो, मेरो
हुन्न अधिकार,
आऊ छोरी आऊ, अब जानुपर्छ अब।
रगत, मेरो रगत हो, मेरो अधिकार छ।
रगत रगत मात्रै भनेर हुन्छ,
छोड त्यहाँ, बेसी बोल्ने होइन, फेरि हान्दिउला मैले।
रगत मात्रै भनेर हुन्छ।
आइज छोरी आइज।
आऊ छोरी आऊ।
जब अब जान्न भनेछ त किन यस्तो गर्छौ के तिमीहरू?
तिमी बुझ्ने थियौ भने के नानी छोडेर घर छोडेर तिमी आएर बस्यौ त माइत?
ए तपाईँको भाइलाई कान्छी, तपाईँको छोराले कान्छी स्वास्नी ल्याउँदा चाहिँ के हेरेर बसेको?
नानीलाई कति बिजोग भइरहेछ यहाँनिर। तिमी गतिलो हुनु परेन,
म गतिलो छैन भने मेरो छोरी किन चाहियो त?
छोरीलाई चाहियो अब यसको भविष्य बिगार्ने त।
किन चाहियो? के हो तिमीहरूलाई भविष्यको त्यत्रो चिन्ता भयो? तिमीहरूको भाइलाई फेरि अर्को बोकल नब्याउन लगाऊ न, भाग्य अनुसार
तर भाग्य अनुसारको हुन्छ, के के हुन्छ हुन्छ, आफू गतिलो हुनु पर्यो नि। आइज नानी घरमा हिँड,
नयाँ बुहारीले नजाने।
नजाने नजाने।
होइन
नजाने भने चाहिँ किन त्यस्तो गर्छौ?
म मेरो मम्मीसँग
समात छोरीलाई
आऊ
बस्छु।
बहिनी यता ले
भाउजू
जान्न भनेपछि त किन हो के?
आइज
भाउजू साउजू भन्नु न अहिले फेरि रिस उठ्यो पछि
नजाने
आइज नानी, अब जाउँ घरमा।
धेरै हुनु पर्ने खोइ ल ठुलो भइसक्यो, हामीले पाल्न सकिसक्यो, किन बोकेर आइस्?
अब ठुली भइसक्यौ, यहाँ दुःख मात्रै हुन्छ तिमीलाई। न पढ्न पाएको छ न लाउन
भने त खाना दिएको
आऊ
पाएको छ भने जस्तो
जहिले त्यही दुःखको दुःख।
आऊ बताइ आऊ। यी कान्छीको पनि
त्यही त खाना राम्रो नपाएर मैले दुःख दिएर तिमीहरूले सुख दिएर तिमीहरूसँग जान खोजी छैन, मसँग बस्न खोजी छ।
तिमीहरू सुखले मात्ने के हौ तिमी नानी?
तिमीले सुक्खाले राखेको छ त ऊ जस्तो बाबाजाले दिएको त्यस्तै त्यही लुगा लगाएर राखेको छ। एक जोड लुगा फेरि राखेको छ।
दिनमा त्यही लाएर बस्थे, कहिले काहीँ फेरि बदल गरिदिने।
आइज नानी आइज,
गाउँको मान्छेले छिमेकीले नि सबै ऊ तिम्रो भदैनीले त त्यही एक जोड घरबाट ल्याएको लुगै लगाएर राखिरहेको छ, कहिले पनि एक जोड ल्याएको छैन भनेको छ।
अमेरिका अस्ट्रेलिया गएको, अमेरिका अस्ट्रेलिया गएको छैन।
कति ठुल्ठुलो कुरा गरेको।
फुर्सद छैन गाउँ डुल्नुलाई, अनिखेर कहाँ नानीको होसियार हुन्छ त?
आऊ जाने आऊ आऊ।
यत्रो भइसक्यो, अहिलेसम्म पढाइ
नजाने,
यी
छैन।
बाबासँग नजाने,
एक दिन गयो भने हप्ता दिन गयो।
छोरी म तिमीलाई साइकल किनिदिन्छु।
बाबाले कति माया गर्नुहुन्छ।
उहाँ आऊ।
अब साइकल आऊ
नखेल्ने, मलाई नखेल्ने,
राम्रो राम्रो स्कुलमा पढाइदिन्छ। आऊ भन्दैन
नै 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 भनिछु त नै भनियो।
आमाको दिनु हुनु पर्यो नि, आमाले सिकाएर राखेको होला नि, त्यही भएर नि।
सक्छु नि मेरो सन्तानलाई जति नि सिकाउँछु।
जस्तो त्यसको सन्तान बाउको सन्तान हो, तिम्रो रगत होइन।
बाउको सन्तान भए पाएर देखाउनु अर्को, खुबी भर्नु अर्को पाउने, खुब कान्छी लिएर आएको त
राक्षसनी राक्षसनी गाई नमकी राक्षसनी।
राक्षस नि भएर यस्तो भएको।
दुधे
त्यसको जस्तो आमाको बेहोरा त्यस्तै सिकाउने छोरीलाई।
उता भएन त नानी लिन आएको त, उता
त्यही त।
शर्म लाउन्न, शर्म लाउन थुक्क कुरा तिमीहरूको।
भएदेखि किन आउँथ्यो त?
तिमी चाहिएन, नानी चाहियो हामीलाई।
आऊ आऊ भन्दैन।
भदै लिन आएको हामी। तिमी जेसै गर, एक्लो आफ्नै खुसी गर्नु तिमी।
अघिदेखि भन्दैछु नजाने,
सुनेनौ नजाने भनेको बहिरो छौ क्या?
कतिचोटि कतिचोटि कति उ गरेर राखेको छ यसलाई, सिकाएर कुरा सिकाएर राखेको छ, नराम्रो नराम्रो।
सिकाउँछु नि, मेरो सन्तान हो।
जति आमा त्यस्तै छोरी बनाउने भयो।
त्यस्तो
अब
हिजो वर्ष दिनको नपुग्दै त भाइले कान्छी लिएर आउँदाखेरि केही भनेनौ?
बनाउला हाम्रो। तिम्रो बेहोरा गुण ल्याएको नि
त्यो बेला भदैनीको पिर लागेन तिमीहरूलाई?
लागेको थियो नि, किन लिएर आएको त? छोडिदिनु पर्दैन त तिमीले।
छोडेर मार्थ्यौ त्यही बेला मैले छोडेर आएको भए त
मार्थ्यो तिमीले, झन् मार्छ अब।
हाम्रो सन्तान मार्छौँ नि हामी।
ऊ कति दुब्लो भएछ।
मार्थ्यौ।
आऊ छोरी आऊ।
नजाने,
यो बेसी उ गर्ने होइन, म जबरजस्ती लान्छु मेरो छोरीलाई।
अब के गर्ने दाइ? आऊ
जबरजस्ती गर्न मिल्दैन, म पुलिस बोलाउँछु फेरि यहाँ। बच्चालाई जबरजस्ती गर्न मिल्दैन, कानुनले अधिकारले छोरीलाई मसँग बस्न दिन्छ।
त्यतिखेर सानै थिएँ मैले दुध खाएको थिएँ भनेर छोडिदिएको, अब अहिले दुध त खाँदैन नि त।
अहिले नि ठुली छोडिस्, दुध खान छोडिस् कि के गर्न छोडिस्?
घरमा जाउँ, घरमा दुध खान्थेँ।
उता जा, यहाँ कोही आउने होइन।
यो अझ अझ घरमा आएर उ गर्छस्।
गाउँले बोलाइदिउँ।
लु बोलाउ त, लु बोलाउ त, लु बोलाउ त,
ओइ बुवा बुझ्ने भित्र हुने थुन्दै, भित्र हुने थुन्दै।
आऊ जाउँ हामी जानुपर्छ अब,
लु बोलाउ त।
त्यो बच्चाले त्यस्तो
हाम्रै घर जानुपर्छ। आऊ छोरी आऊ आऊ, हामी जानुपर्छ।
के हो त?
त्यो बच्चा हाल्यो, त्यो बच्चा हाल्यो, छिटो।
हाम्रो अधिकार हुन्छ, तेरो अधिकार तिम्रो अधिकार हुन्छ।
बच्चा जब माने छैन त के को तिमीहरूको अधिकार हुन्छ? के माने पो तिमीहरूको अधिकार हो?
ल आऊ आऊ,
सक्छ भने फकाएर लिएर जाऊ, हेर जबरजस्ती नगराऊ।
ल आऊ, लु आऊ, लु ल आऊ
ठिक छ, तिमीहरूको अधिकार हो, लगाऊ, तर फकाएर लगाऊ।
आऊ जाने आऊ।
ल
छोरीको भविष्य बिग्रिने भयो।
हामीले राम्रो नानी किनिदिन्छौँ नि।
जस्तो आफू त्यस्तै बनाउने
आऊ
मेरो छोरो भने पनि यही हो, छोरी भने पनि यही हो।
भयो छोरी।
ल आऊ,
हिजो अर्को स्वास्नी ल्याएर बोकाम्न ब्याम्न नसकेपछि छोरी भने नि यही हो, छोरो भने नि यही हो।
आऊ सानो आऊ। तिम्रो आमाले यो सिकाएको तिमीलाई? तिम्रो बाबा तिम्रो फुपूहरू आएर लिन आयो भने नजानु भने सिकाएको तिम्रो आमाले
बाबा चाहिँदैन तिमीलाई? बाबा
म साइकल किन्छु मेरो छोरीलाई, ल आमा
हो?
चाहिँदैन मलाई,
पढ्नु पर्दैन उहाँ गएर, राम्रो स्कुलमा पढ्नुपर्छ।
मम्मीसँग छोडिदिउँ।
आऊ राम्रै साइकल किनिदिन्छन्।
यति ठुली भइसक्यो, न लुगा फेरेको छ न पढाइ राम्रो छ।
चाहिँदैन,
अरे शिव, अब के गर्ने दाइ?
तैँ नाना भाती कुरा गर्न पाउँदिनस्। मेरो छोरी म लिन आएको हो, मेरो रगत हो। तैँले हिजो आफ्नै मर्जीले निक्लेर हिँडेको, कसैले लखेटेको होइन तँलाई। यो मेरो छोरी छ, म लान्छु आज।
सौता ल्याउँदै मैले चाहिँ घर कुरेर बस्नु पर्ने थियो। यो वर्ष दिनको छोरी छे, दुधे छोरी छे, यसलाई लिएर घाँस कहाँ बाँस कहाँ खोज्न जाली मेरी स्वास्नी, मैले अर्की ल्याउन हुन्न, छोरीको भविष्य हेर्न पर्छ। बुद्धि आएको थियो त्यो बेलामा?
लिएर हिँड्न, छोरीलाई बोकेर हिँड।
बुद्धि आएर पनि नपाएर मैले लखेटेको थिएँ त, मैले लखेटेको हो।
कान्छीले अस्ति म आफै निक्लिएर बाध्य गराएको होइन, दिनरात कुटेर सुत्केरी ज्यानमा मलाई कस्तो गराएको थियौ?
तिमी टिकेर खानु सक्नु पर्यो नि।
तिमी चाहिँ टिकेर खाइछौ आफ्नो घर, आफ्नो पैको घर खान नसकेर।
म खाए पनि नखाए पनि तिमीले जस्तो बिजोग पारेर त राखेको छैन।
ओहो, के गरे हौ तिमीले?
मैले जे गरेर खाए पनि तिमीलाई के मतलब त हो?
तिमीलाई चाहिँ हाम्रो के मतलब हो त?
के अरे ए हाम्रो
किन आउँछौ त? तिम्रो छोराछोरी सम्हाल, जाऊ, तिम्रो छोराछोरी सम्हाल, जाऊ।
हात किन हाल्छ?
हाल्छु नि, हात मात्रै होइन के के हाल्छु।
मेरो मेरो
हेर्नु दिदी, हजुरलाई सम्मानित हिसाबले बोलेछु मैले, चुपचाप जानु यहाँबाट। भोलि यसको उमेर
तिमी हुँदा हुँदै सौता हालेको होइन उसले। तिमी निस्केर किन हिँड्यौ त पहिले?
किन हुन्न? ए उसले ल्याएपछि निस्केको होइन, म लिएर आइज तेरो गाउँले यहाँ।
लु हिँड, अहिले हिँड।
म किन जाने, तैँले लिएर आइज न यहाँ।
म आउँदैन, आउँदैन गाउँले सबै यहाँ। हिँड छोरी,
छोरी हेर, मैले दिदी हजुरले बुझ्नु, हेर्नु हजुर उमेर खाएको मान्छे, घरबार गरेर बसेको मान्छे, दुनियाँ गरेको मान्छे, हजुरले दुःख सुख पनि बुझ्नु भयो।
कसैको कुरा बुझ्नु छैन मलाई।
त्यहाँ
तिमीले मेरो भाइलाई छोडिदियो भने म भदै लिन आएको।
भोलि उमेर पुगेपछि यो आउँछ भने ठिक छ, अझै नि उसको इच्छाले खुसीले राम्रो मनले म मेरो बाबासँग जान्छु, म मेरो फुपूसँग जान्छु भन्छ भने ठिक छ।
तिमीलाई कुरा सुन्दा वाक्क भइसक्यो, तिमीलाई कुरा सुन्दिनँ म।
होइन भने यसलाई जबरजस्ती गरेर कसैले लान मिल्दैन।
मिल्छ, म मेरो छोरी हो, मेरो किन मिल्दैन? मेरो रगत हो।
जान्न भन्छ त किन मिलो, रगत भरेर हुन्छ।
भोलि त अर्कै छ जालिस साना बाउ भनेर बस्छ यो आफ्नो बाउ।
तिमीले
कुकुरले नपाएको दुःख
आइज छोरी हिँड।
हामी छैनौँ त उसको लागि, हामी छौँ नि त।
आफ्नै आफ्नै छोराछोरी हेर्न नसकेर दुनियाँको घर गोठालो राखेको नि अझै हामी छौँ के कानै।
हेरेको छ नि यहाँले
जाम
महाशय।
बारम्बार जा
अनि किन हात लगाएको मेरो बहिनीलाई?
उता जाऊ तिमीहरू, दे त ल हेर लु लु।
देऊ यो पाखुरा साखुरा भाँचिदिने
समाज छैन, समाज छैन यहाँ,
आऊ जाने आऊ,
हान्छु नि फेरि।
समाज छैन यहाँ,
हामीले यी राम्रो गाडी यस्तो गाडी किनिदिन्छ, आऊ
जन्म आमाज्यूलाई हात लाउने
लाउँछु नि।
आऊ जाने आऊ।
सम्पत्तिले केही गर्दैन, माया चाहिन्छ मान्छेको मन जित्न माया। तिमीहरू जस्तो पशुलाई के थाहा
आ माया दिएर खुबैले माया दिएर हो यस्तो हालत जस्तो आमाको बेहोरा त्यस्तै गरेर राखेको।
छ? मेरै बेहोरा छ त किन चाहियो तिमीहरूलाई? जाऊ न गतिलो बेहोरा भएको पाऊ।
खुबैले सम्पत्ति
त्यही भनेर अनि मैले दुई दिदीहरूलाई र बहिनीलाई लिएर आएको। यो
आफूले अर्को पाउन सकेन के अरे, अनि लाज शर्म पचाएर यहाँ छोरी खोज्न आए यत्रो वर्षपछि।
तेरो यहाँ भाषण सुन्न आएको होइन म। छोरी छोरी
उति जाऊ के जाऊ, उति जाऊ, जाऊ तिमी पनि जाऊ, जाऊ ले छोरी।
ओइ चुप लाग।
होइन
अरे मेरो भाइलाई हान्न आँटे कि? ल
बेला हान्न आँटे कि छोरी बोकेर हिँड, छोरी बोकेर हिँड।
पख तँलाई भाइ लिएर आइज, तँलाई पख आउँछु म भाइ नानीलाई।
तिमीहरू मेरो मम्मीलाई हान्न आउने?
के कारण हिजो दुधे बालक हुँदाखेरि तिमीहरूलाई मतलब भएन, भाइले कान्छी ल्यायो भनेर उहिले सजाएर रजाएर बस्ने, अनि अहिले चाहिँ लिन आउने। अझै तनिस केसी ल्याएको अरे, कति झुट बोल्न सक्ने नि दुनियाँ समाजले देखेको कुरा नि। आउन अब फर्केर मैले के हाल गराउँछु तिमीहरूको। हिजो एक वर्षको दुधे बच्चा हुँदाखेरि कहाँनिर ताली के गर्ने हो त नि, भाइले गरज गरौँ, हामीले त यस्तो गर्न हुन्न, सम्झाउनु पर्छ भाइलाई भन्ने केही बुद्धि आएन। ए रानी कता राजकुमारी ल्याइदियो जस्तो गरेर बुहारी हुलेर बसे, केही मतलब गरेन। ए नाति छोरो पाइदिन्छ, यस्तो जाबी छोरी के गर्ने हो भनेर दुनियाँ गरे। अहिले त उसको नयाँ बुहारीबाट हुन सकेन त के अरे बच्चा, अनि ले अरे मैले यति दुःख गरेर पालेँ, पढाएँ, यति बनाएँ, पढाइन सरे। के कारण उनीहरूले चाहिँ लर उहाँ अमेरिका अस्ट्रेलिया लर पढाउनु जस्तो लुगा फेरिदिनुहोस्, के गरिदिनुहोस्, के विदेशी कमाइ छैन, निबेकी जाबो गरेर कति हुन्छ र, फेरबदल गरेर त पुरानो नहुँदासम्म लगाइदिन पर्यो। थाकेर आएको बेला झन् जति बाल्छन्, कति साय म टेन्सन दिन सकेको टेन्सन पनि थाकेर यहाँ मर्ने जस्तो भयो।
मम्मी तपाईँलाई झ्याउ लाग्यो होला, म यतापट्टि बस्छु।
पर्दैन, आऊ यहीँ बस्ने, आऊ आऊ बाबा आऊ, सुत्छौ सुत। म त जान्छु कि तिम्रो बाबा आसी भन्ने सोचेको थिएँ, गइनौ, मम्मीको माया लाग्दो रहेछ होइन।
लागिहाल्छ नि,
के थाहा, म त साइकल किनिदिन्छु के गरिदिन्छु भनेर फकासी जान्छ होला भन्ने सोचेको। फेरि लिन आउँछन् होला स्कुलतिर भएको बेलामा फकाएर जाम भन्लान्, जान्छौ कि जान्ने हौ?
जाँदिनँ।